मान्छेको जीवन एकै दिनमा बिग्रिँदैन, न त एउटा ठुलो गल्तीले मात्र जीवन समाप्त हुन्छ। जीवन बिस्तारै बिग्रिन्छ, सानो सानो बानीबाट बिग्रिन्छ। आज 10 मिनट मोबाइल चलाएँ, भोलि 1 घन्टा भयो, भोलि 1 घन्टा चलाएँ, एक हप्तापछि 4 घन्टासम्म चलाउने बानी पर्न सक्छ। आज काम थियो तर म भोलि गर्छु भनियो, भोलि आयो फेरि पर्सि गर्छ भनियो, पर्सि आयो अर्को हप्तातिर गर्छु भनियो। आज एउटा झुट बोलियो, भोलि त्यो झुट लुकाउन अर्को झुट बोलियो र हामीलाई लागिरहन्छ केही भएको छैन। तर केही समय वर्षपछि पछाडि फर्केर हेर्दा थाहा हुन्छ हामीले आफ्नो जीवन ठुलो निर्णयले होइन, साना बानीहरूले बिगारिरहेका छौँ। हामीहरूले साना कुराहरूलाई ख्याल गर्दैनौँ, तर हाम्रो जीवनमा यी साना साना तत्त्वहरू मिलेर, यी साना साना तत्त्वहरू जोडिएर नै ठुलो बनेको हुन्छ र त्यसले हामीलाई प्रभाव पार्छ। र तीमध्ये एउटा यस्तो बानी छ जुन निकै सामान्य मानिन्छ, तर यसले मानिसको समय, क्षमता, पैसा, सम्बन्ध र भविष्य बिस्तारै खाइरहेको हुन्छ। त्यो बानी हो आफ्नो जिम्मेवारीबाट भाग्ने, मेरो कारण होइन भन्ने बानी। मित्र, कहिलेकाहीँ हामी समस्या आउँदा तुरुन्तै कारण खोज्न थाल्छौँ। समय नै खराब थियो, घरको वातावरण राम्रो थिएन, मलाई कसैले सहयोग गरेन, मेरो भाग्य नै खराब थियो, मेरो भाग्य नै खराब छ, अवसर नै पाइएन, मलाई सहयोग गर्ने मानिसहरू कोही पनि भएनन्, सबैले हामीलाई चाहिँ अघि बढ्न रोक्ने मात्र भए। जीवनमा परिस्थितिले ठुलो ढोका खोल्छ, ठुलो चाहिँ खेल खेल्न सक्छ। तर समस्या त्यति बेला सुरु हुन्छ जब हामी हरेक समस्याको जिम्मेवारी अरूमाथि हाल्न थाल्छौँ। सफलता भयो भने हामी आफ्नो कर्मले सफलता प्राप्त भयो भन्छौँ, तर अलिकति असफलता र अप्ठ्यारो आउने बित्तिकै हामी अरूलाई दोष दिइहाल्छौँ। किनकि जबसम्म गल्ती अरूको भन्ने लाग्छ तबसम्म सुधार गर्ने शक्ति पनि अरूकै हातमा हुन्छ मित्र। तर एकपटक तपाईँले भन्नुभयो, हो यहाँ मेरो गल्ती थियो, यहाँ मेरो कमजोरी भएको थियो, यदि भन्नुभयो भने त्यही क्षणदेखि परिवर्तन सुरु हुन्छ। बहाना आरामदायी हुन्छ। बहाना बनाउन सजिलो छ मित्र। समय छैन भन्न सजिलो छ, पैसा छैन भन्न सजिलो छ, उमेर गइसक्यो, मसँग प्रतिभा छैन, मलाई अङ्ग्रेजी आउँदैन, मसँग राम्रो मोबाइल पनि छैन, मलाई परिवारले साथ दिँदैन, मेरो बारेमा सोच्ने मानिस छैन, मैले गर्न चाहेर पनि यो यही कारणले गर्दा नभएको, आज मौसम ठिक छैन, अहिले समय ठिक छैन, अहिले हामीलाई रिस गर्ने मानिस छन्। यी कुरा कहिलेकाहीँ वास्तविक समस्या हुन सक्छन्। तर समस्या के छ भने हामी यिनै कारणलाई आफ्नो जीवनभरको बहाना बनाउँछौँ। एकपटक आफैलाई सोध्नुहोस्, यदि मेरो समस्या समाधान भयो भने के म साँच्चीकै आफ्नो लक्ष्यतर्फ लाग्छु त? यही उत्तर हो भने आजदेखि समस्या समाधान गर्ने बाटो खोज्न सुरु गर्नुहोस्। किनकि बहानाले परिस्थितिलाई परिवर्तन गर्दैन, कार्यले परिवर्तन गर्छ। भोलिदेखि गर्छु सबैभन्दा मिठो झुट। मानिसले आफूलाई सबैभन्दा ठुलो झुट कहिले बोल्छ? जब ऊ भन्छ भोलिदेखि सुरु गर्छु, भोलिदेखि पढ्छु, भोलिदेखि व्यायाम गर्छु, भोलिदेखि पैसा बचत गर्छु, भोलिदेखि मोबाइल कम चलाउँछु, भोलिदेखि राम्रो हिसाबले आफ्नो समय रुटिन बनाएर गर्छु, भोलिदेखि आफ्नो व्यवसाय सुरु गर्छु। तर त्यो भोलि कहिल्यै आउँदैन, किनकि भोलि जब आउँछ तब हामी अर्को भोलिको खोजीमा गइसकेका हुन्छौँ। किनकि अब भोलि भन्नासाथ हाम्रो असहजता पनि हट्छ, हामीलाई सजिलो फिलिङ हुन्छ। भोलि गरौँला नि के बिग्रेको छ र भन्दा सजिलो लाग्छ। हामीलाई लाग्छ आज आराम गरौँ, भोलिदेखि परिवर्तन हुन्छ। तर समस्या के हो भने जीवन भोलिले होइन, आजले बनाउँछ, अहिले गर्ने निर्णयले बनाउँछ। तपाईँले कसरी समय बिताइरहनु भएको छ वर्तमान, त्यसैको आधारमा तपाईँको भविष्य बन्छ। तपाईँको भविष्य कुनै विशेष दिनबाट सुरु हुँदैन, तपाईँले आज गर्ने निर्णयबाट सुरु हुन्छ, तपाईँले आज गर्ने क्रियाकलापबाट सुरु हुन्छ। आफूलाई धोका दिने बानी। सबैभन्दा खतरनाक झुट अरूलाई बोलेको झुट होइन, आफैलाई बोलिएको झुट हो। हामी भन्छौँ मसँग समय छैन, तर दिनमा 3 घन्टा मोबाइल चलाउँछौँ। भन्छौँ मसँग पैसा छैन, तर आवश्यक नभएको कुरामा खर्च गर्छौँ। भन्छौँ म सफल हुन चाहन्छु, तर सफल हुन आवश्यक पर्ने कार्यहरू गर्न चाहँदैनौँ। यही हो आत्मधोका। हामीलाई आफ्नो सपना मनपर्छ, तर सपनाको मूल्य तिर्न मन पर्दैन। सपना प्राप्त गर्नको निम्ति गर्ने त्याग गर्न मन पर्दैन। सपनाको पाउनको निम्ति गरिने कठिन कार्यहरू गर्न मन पर्दैन। याद राख्नुहोस्, सपना देख्न सजिलो छ, सपनाको लागि आफ्नो बानी परिवर्तन गर्नु कठिन छ। तर सफलता त्यही कठिन बाटो काटेपछि प्राप्त हुन्छ, त्यही कठिन क्षणहरूलाई नाघेपछि प्राप्त हुन्छ। मोबाइल र तत्काल मनोरञ्जनको बानी। आजको समय मानिसको ध्यान चोर्ने सबैभन्दा ठुलो चिजमध्ये एउटा हो मोबाइल। हामी 5 मिनटमा मोबाइल खोल्छौँ अनि एउटा भिडियो, त्यसपछि अर्को अर्को, थाहा पाउँदा पाउँदा साथ 1 घन्टा बितिसकेको हुन्छ। रिल चलाउँदा चलाउँदै 2-3 घन्टा बितिसकेको हुन्छ। समस्या मोबाइल मात्र होइन, समस्या हो हामीले आफ्नो ध्यान नियन्त्रणमा गर्न छोड्नु। हामी जे अगाडि देखा पर्छ, जे अगाडि आउँछ त्यसैमा डुब्दै जानु नै हाम्रो समस्या हो। तपाईँले आफ्नो ध्यान जहाँ लगाउनुहुन्छ तपाईँको जीवन बिस्तारै बिस्तारै त्यतातिर जान्छ। दिनभर अरूको जीवन हेर्नुभयो भने तपाईँको आफ्नो जीवन बनाउन कति समय दिनुहुन्छ? त्यसैले मोबाइललाई शत्रु नबनाउनुहोस्, तर मोबाइलको दास पनि नबन्नुहोस्। आज हामी मोबाइलको दास बनेका छौँ। हामीले जानी जानी मोबाइललाई आफ्नो मालिक बनाएका छौँ। गलत मानिससँग धेरै समय बिताउने बानी। तपाईँ जस्तो बन्न चाहनुहुन्छ त्यस्तै सोच भएका मानिसहरूसँग समय बिताउनुहोस्। यदि तपाईँ दिनभर नकारात्मक मानिससँग बस्नुहुन्छ भने बिस्तारै बिस्तारै तपाईँ पनि नकारात्मक सोच्न थाल्नुहुन्छ। यदि तपाईँ दिनभर अरूको आलोचना गर्ने मानिससँग बस्नुहुन्छ भने तपाईँ पनि आलोचना गर्न सिक्नुहुन्छ, अरूको कुरा काट्न सिक्नुहुन्छ, अरूलाई गिराउन सिक्नुहुन्छ, अरूलाई नराम्रो भन्न सिक्नुहुन्छ। यदि तपाईँ लक्ष्य भएका मानिसहरूसँग बस्नुभयो भने तपाईँको सोच पनि बदलिन थाल्छ। त्यसैले जीवनमा कहिलेकाहीँ परिवर्तन गर्नुभन्दा पहिले आफ्नो सङ्गत परिवर्तन गर्न आवश्यक छ। आफ्नो स्वास्थ्यलाई व्यवस्था गर्ने बानी। धेरै मानिस पैसा कमाउन आफ्नो स्वास्थ्यलाई बिगार्छन्, आफ्नो स्वास्थ्यको बारेमा वास्तै गर्दैनन्, स्वास्थ्यको बारेमा सोच्दै सोच्दैनन्। पछि त्यही स्वास्थ्य यसरी बिग्रिन्छ कि त्यही फर्काउनको निम्ति आज तपाईँले स्वास्थ्यलाई व्यवस्था गरेर जुन काम गरेर आर्जन गर्नुभएको थियो धन, त्यही धन भोलि तपाईँको स्वास्थ्य फर्काउनको निम्ति खर्च गर्नुपर्ने हुन्छ। रातभर जागराम बस्ने, अनियमित खाना, व्यायाम छैन शरीरमा, तनाव धेरै छ, आराम कम छ। शरीरले सुरुमै ठुलो चेतावनी दिँदैन, सानो सङ्केत दिन्छ। तर हामी भन्छौँ, के भन्छौँ त हामी? केही हुँदैन, के भएको छ र? याद राख्नुहोस्, शरीर तपाईँको जीवनको साधन हो। तपाईँको लक्ष्यमा पुर्याउने तपाईँको शरीर नै हो। तपाईँको शरीरले नै तपाईँको लक्ष्य पुर्याउँछ। तपाईँलाई खुसी र आनन्द प्रदान गर्ने तपाईँको शरीर नै हो। यदि शरीरमा रोग छ भने मानिस खुसी हुन पनि सक्दैन, मान्छेले आफ्नो सपना पुरा गर्न पनि सक्दैन। त्यसैले यसलाई बिगारेर ठुलो सपना प्राप्त गर्न सकिँदैन, यसलाई माया गरेर मात्र ठुलो सपना प्राप्त गर्न सकिन्छ। अब परिवर्तन कसरी गर्ने त? हामीले समस्याको समस्या मात्र व्याख्या गरेर केही हुनेवाला छैन। यदि तपाईँलाई लाग्छ यीमध्ये केही बानी मसँग पनि छन्, डराउनु पर्दैन, किनकि बानीले जीवन बिगार्न सक्छ भने नयाँ बानीले जीवन बनाउन पनि सक्छ। आज सबै कुरा परिवर्तन गर्नु पर्दैन, केवल 3वटा कुराहरूबाट मात्र सुरु गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईँले यदि यसलाई नियमित रूपमा गर्न थाल्नुभयो भने बिस्तारै अरू अरू नयाँ बानीहरूको पनि विकास गर्न सक्नुहुन्छ। पहिलो भनेको बहाना कम गर्नुहोस्। समस्या आएपछि सोध्नुहोस्, यसमा म के गर्न सक्छु, यसबाट मैले के सिक्न सक्छु, मैले यो समस्या समाधानको निम्ति के गर्न सक्छु भनेर सोच्नुहोस्। बहाना नबनाउनुहोस्। मेरो काम होइन, अहिले भोलि गरौँला, अरूको समस्या हो यो भनेर बहाना नगर्नुहोस्। दोस्रो भनेको भोलि होइन, आजै गर्नुहोस्। हामी के भन्छौँ, हरेक समस्यालाई सानो काम भए पनि हामी भोलि गरौँला नि, आज के हतार छ र भन्छौँ, तर आजै भने गर्नुहोस्। 10 मिनट पढ्नुहोस्, तपाईँलाई 1 घन्टा पढ्न अल्छी लाग्छ भने पनि, तपाईँ सक्दै सक्नुहुन्न भने पनि 10 मिनट मात्रै भने नि व्यायाम गर्नुहोस्, 10 मिनट नयाँ कुरा सिक्नुहोस्, तर सुरुवात आजै गर्नुहोस्। तेस्रो भनेको आफ्नो समयको हिसाब राख्नुहोस्। दिनको 24 घन्टा सबैलाई बराबर मिल्छ, तर यसको प्रयोगले जीवन चाहिँ सपार्न सक्छ, यसको चाहिँ उपयोगले जीवनलाई अघि बढाउन सक्छ। यदि तपाईँ अहिले 50 वर्षको हुनुहुन्छ भने सायद 60 वर्षको पनि हुन सक्नुहुन्छ। यदि तपाईँ पछाडि फर्केर हेर्नुहुनेछ र आफैलाई सोध्नुहुनेछ, मैले आफ्नो जीवन कसरी बिताएँ, त्यति बेला तपाईँलाई सबैभन्दा ठुलो दुःख असफल भएकोमा नहुन सक्छ, तर प्रयास नगरेकोमा बढी हुन सक्छ।
आफ्नो समय खेर फालेकोमा हुनसक्छ, आफ्नो क्षमता प्रयोग नगरेकोमा हुनसक्छ, अरूलाई दोष दिँदै बसेकोमा हुनसक्छ। त्यसैले आजदेखि एउटा निर्णय गर्नुहोस्, बहाना होइन जिम्मेवारी, भोलि होइन आज, डर होइन प्रयास, अरूको जीवन होइन आफ्नै जीवन। किनकि तपाईँको जीवन कुनै ठुलो घटनाले अचानक परिवर्तन हुने होइन। तपाईँले हरेक दिन दोहोऱ्याउने साना साना बानीहरूको जोडफल नै तपाईँको भविष्यको निर्माण गर्छ कि गर्दैन भन्ने कुराको निर्धारण गर्छ। त्यसैले आफ्नो बानी हेर्नुहोस्, किनकि तपाईँको भविष्य तपाईँले आज जे सोच्नुहुन्छ त्यही बन्ने हो भन्ने भन्दा पनि तपाईँले आज के दोहोऱ्याउनुहुन्छ, कस्तो जीवनशैली बिताउनुहुन्छ, तपाईँको भविष्य त्यस्तै बन्छ। आज तपाईँले सकारात्मक र मेहनतपूर्वक कार्य गर्नुभयो भने त्यसको परिणाम भोलि त्यस्तै राम्रो सफलता, उन्मुख जीवन हुन्छ भने आज तपाईँले अल्छी गर्नुभयो, आलस्यता पाल्नुभयो र जीवन समयहरू व्यर्थमा नष्ट गर्नुभयो भने भोलि समय तपाईँको जीवन असफलता, निराशा र त्यस्तैमा बित्छ। त्यसैले भोलि भनेको आज गर्ने क्रियाकलापहरूको जोडफल हो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।